तपाईँहरू यस्तो नजिक नजिक बस्नु भएको छ, जिन्दगी ठुलो कुरा हो नि। भारत विरोधी नाराबाट जितेको ओली अहिले भारतको टाङमुनि छिर्न सकेको छ। अब ओलीलाई हटाउनु पर्छ, हटाउनु चाहेको छु, किन चाहँदैन मैले? तर कुरा के भने स्योर सर्ट हुनुपर्छ, स्योर सर्ट है। भयो अहिलेसम्म बहुमत सरकार भन्नु पऱ्यो नि। फिर्ता नलिएसम्म त प्रचण्ड पार्टी र चाहिँ माओवादी र एमाले पार्टी भएर बहुमत सरकार हुन्जेसम्म के गर्ने यहाँ? हटाउनु हटाउनु। प्रचण्डले फिर्ता लिएको छैन। प्रचण्डले फिर्ता लिए पनि मधेसी पार्टीले ओलीलाई सपोर्ट गर्नु खोजिरहेछन्। आज नेप्से सङ्घको स्थापना दिवसको उपलक्ष्यमा जो कार्यक्रम गर्नुभयो त मैले र उहाँलाई भनेको थिएँ नगर भनेर। वास्तवमा नेप्से सङ्घका सभापतिलाई तपाईँहरू यस्तो नजिक नजिक बस्नु भएको छ, जिन्दगी ठुलो कुरा हो नि। मैले नगर भन्दा भन्दै अब तपाईँहरूले गर्नुभयो। अब यस्तो यति साथीहरू आउनु भएको छ, विद्यार्थी साथीहरू नजिक नजिकै बस्नु भएको छ। त्यसैले म त पक्षमा थिएँ नि, हेर्नु सत्य कुरा त्यही हो। अब धेरै लामो समय पनि लिने काम छैन। एउटा कुरा मैले महामन्त्रीको कुरा काट्नै परेको छ, मैले गर्नु पऱ्यो के हुन्छ। उस बेला छात्र सङ्घ थियो, नेप्से सङ्घको ठाउँमा नेपाल विद्यार्थी सङ्घको ठाउँमा नेपाल छात्र सङ्घ थियो। छात्र सङ्घ चाहिँ नि के अरे यो कङ्ग्रेसको विद्यार्थी क्षेत्र थियो। त्यो बेला चाहिँ बीपी कोइरालाको आदेशले गोली लाग्यो भनेर चिनिया काजी मऱ्यो भन्छन्, अब त्यो थाहा छैन मलाई। त्यो हङ्गामा भएर चाहिँ नि त्यो वास्तवमा राजीनामा पनि बीपी कोइरालाले गर्नुभयो। तर हामीले पनि छात्र सङ्घ राख्नु खोजिरहेको थियौँ। हेर्नुहोस्, त्यो छात्र छात्र विद्यार्थी विद्यार्थीहरू दुवै आउँछ। त्यस कारण विद्यार्थीसँग राख्ने कारण के हो भने छात्र पनि भयो, छात्र पनि भयो। त्यस कारण चाहिँ विद्यार्थीमा चाहिँ नि हामी छात्र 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 भन्छ भनेर चाहिँ विद्यार्थी त स्टुडेन्ट भनेपछि दुवै थरी आयो। यसमा छात्र पनि स्टुडेन्ट हुनसक्छ, छात्र पनि स्टुडेन्ट हुनसक्छ। विद्यार्थी भएको कारण त्यही हो। यो चाहिँ नि नाम यो पहिलेदेखि हो यो। त्यस कारण चाहिँ नि पहिले छात्र सङ्घ गठन थियो, छात्र सङ्घ थियो, पछि गएर हामीले छात्र सङ्घको ठाउँमा विद्यार्थी गरेको। म विद्यार्थीको संस्थापक सदस्य पनि भएको कारणले मैले तपाईँहरूलाई भन्न चाहन्छु। अब विद्यार्थीको धेरै ठुलो योगदान छ। हेर्नुहोस्, नेपालको परिवर्तनमा दुई मात्रै छैन। अब एउटा मैले पहिले भन्ने गरेको छु, स्कुलमा विद्यार्थी नै विद्यार्थी सङ्घ छैन हाम्रो स्कुलहरूमा। त्यस कारण चाहिँ नि जिल्ला सदरमुकामसम्म छ, त्यहाँ पनि तिनवटा चारवटा नेप्से सङ्घ छ। अब यही त्रिभुवन युनिभर्सिटीमा तिनवटा नेप्से सङ्घ छ। यसरी नेप्से सङ्घ चल्छ। सबै कलेजमा त्यस्तो छ। पहिले यस्तो कहिले थिएन, के भएको यो नेप्से सङ्घमा? तपाईँहरूले यो रोक्नु पर्यो, एउटा गर्नु पर्यो। अधिवेशन किन त हामी त्यो छिटो चाहन्छौँ नि। मैले भने आजै यो नचाहँदैन थिएँ म त। हेर्नुहोस्, यो मान्छे भनेको अहिले यति डरलाग्दो किसिमले बढेको छ यो कोभिड-19, एउटा पेन्डेमिक भन्ने छ भन्ने गरेको छु मैले, खतरासँग बढेको छ यो। अहिले भारतसँग हाम्रो ओपन बोर्डर छ, एयरपोर्टमा आइरहेको हुन्छन्, अरू देशबाट आइरहेको हुन्छन्। अत्यन्तै कडा किसिमको यो कोभिड नेपालमा छिरिसकेको छ। हेर्नुहोस्, त्यसैले चाहिँ नि ओपन बोर्डर छ, जाँच्ने हामीसँग तरिका छैन, ठाउँ छैन, जाँच्ने सरकारले व्यवस्था गरे बन्दोबस्त गरे पनि छैन, क्वारेन्टाइनको व्यवस्था छैन, औषधिको व्यवस्था छैन, त्यस्तो किसिमको अवस्था छ देशको। अब यो कोभिडले यत्रो किसिमको अप्ठ्यारो पारेको छ देशलाई नै, राष्ट्रलाई नै अप्ठ्यारो पारेको छ। यस्तो बेलामा हामी सबैले आफैले आफ्नो सुरक्षा रक्षा गर्नु र आफूलाई साथीभाइ चिनजानेका परिवारका साथीभाइलाई पनि यो चाहिँ कोभिडको महामारीबाट सचेत गराउन आवश्यकता छ। हेर्नुहोस्, त्यसैले यसमा तपाईँहरूलाई त्यसैले मैले यो विषयको सभापतिलाई नगर भनेको हो। वास्तवमा उहाँ त हल भन्छ, हल झनै नगर हल भएपछि ओपन नगरौँ भने त्यो हुन्छ भने आउँछ भने हामीले अब यसै नजिकै नजिक बस्नु भएको छ। त्यस कारण चाहिँ नि योबाट धेरै ठुलो बाँच्नुपर्ने आवश्यकता छ।
म धेरै कुराहरू गर्न चाहन्न। अब यसको चाहिँ नि यो चाहिँ जो अहिले हाम्रो पार्टीमा भागभन्डा छ के गर्नुहुन्छ, सबै भागभन्डा मिलाएर छिटै तपाईँको चाहिँ यो पुरा गर्ने विश्वास दिलाउन चाहन्छु। तर पुरा त हुन्छ, काम गर्नु पर्ला नि फेरि। अहिले त बहाना पाउनु भएको छ, खै पुरा भएकै छैन भनेर त्यो बहाना दिनेवाला छैन, छिटै गरिदिन्छ। अब हेर्नुहोस्, अब नेपालमा धेरै ठुलो चुनौती आएको छ। हेर्नुहोस्, अहिले प्रजातन्त्रमाथि खतरा आएको छ। एकातिर ओलीको सरकारले सम्पूर्ण चाहिँ नि राजनीतिक हर ठाउँमा हत्कण्डा अपनाएर कन्ट्रोल गर्न खोजिरहेको छ, त्यस्तो किसिमको एकातिर छ। अर्कोतिर यो पेन्डेमिक पनि मारामार छ, हाहाकार छ। त्यसैले चाहिँ नि अब ओलीलाई हटाउनु मात्रै हटाउन चाहेको छु, किन चाहँदैन मैले, तर कुरा के भने स्योर सर्ट हुनुपर्छ, स्योर सर्ट है। त्यसको सम्बन्धमा चाहिँ नि सल्लाह पनि हुँदैछ। अहिले मैले के भन्न सक्ने अवस्था छैन, मैले झुट बोल्ने काम पनि छैन। त्यसलाई मैले तपाईँलाई भनिसकेँ, प्रचण्ड पार्टी फिर्ता लिएकै छैन, त्यहाँ बहुमतको सरकार छ त्यहाँ। अहिलेसम्म बहुमतको सरकार भन्नु पऱ्यो नि, फिर्ता नलिएसम्म त प्रचण्ड पार्टी र चाहिँ माओवादी र एमाले पार्टी भएर बहुमतको सरकार हुन्जेलसम्म के गर्ने यहाँ? हटाउनु हटाउनु। प्रचण्डले फिर्ता लिएको छैन। प्रचण्डले फिर्ता लिए पनि मधेसी पार्टीले ओलीलाई सपोर्ट गर्नु खोजिरहेछन्। आजै उनीहरूको चाहिँ मिटिङ भइरहेको छ, के के भइरहेको थाहा छैन। त्यस कारण चाहिँ नि हिजो सबभन्दा राष्ट्रवादी भन्ने ओली अहिले इन्डियाको तुमसलम भोगिसक्यो। भारत विरोध नाराबाट जितेको ओली अहिले भारतको टाङमुनि छिर्न सकेको छ। कहाँ छ राष्ट्रवाद? त्यस कारण चाहिँ यिनीहरू राष्ट्रवादी पनि होइनन्, केही होइन, यिनीहरू चाहिँ खालि एउटा चाहिँ र अपर्चुनिस्ट हुन् यिनीहरू। त्यस कारण चाहिँ नि हेर्दै जाउँ परिस्थिति। मैले धेरै आशामा राख्नु पनि छैन, सम्भावना पनि धेरै बित्तिकै छ, हेर्नु सम्भावना पनि छ। राजनीति भनेको सम्भावना खेल पनि भन्छन्, आर्ट अफ पोसिबिलिटी पनि भन्छन्। त्यस कारण चाहिँ हामीहरू त्यसमा लागिरहेका छौँ। तर त्योभन्दा पनि मुख्य कुरो के भने हाम्रो पार्टीको अधिवेशन आएपछि कोरोनाको बेलामा कोरोनाबाट बचाएर पनि पार्टीको अधिवेशन टाइम धेरै छैन, पार्टीको अधिवेशन भइसकेपछि त्यसपछि चाहिँ अरू तपाईँको अधिवेशन गराउन चाहिँ हामी लाग्नेछौँ। र अहिले भनेको सम्पूर्ण हाम्रो पार्टीका भारतीय सङ्घ सबै एक भएर ठुलो चुनौती अगाडि सामना गर्नुपर्छ। लागि सम्पूर्ण पार्टी र पार्टीका भ्रातृ सङ्गठनहरू सबै एक भएर हामीले लाग्नुपर्छ। त्यसमा हामी सबै लागौँ भन्ने मेरो धारणा छ। अब मैले धेरै तपाईँहरूको समय लिन चाहन्न। यस कारणले पनि यो चाहिँ नि अझ पनि भन्छु, तपाईँहरू चाहिँ यो कोभिडबाट धेरै होस, अहिलेको जो ऊ छ नि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यो गर ऊ गर भनेर चाहिँ डिस्टेन्सिङै हो, अहिले मास्क नै हो। डिस्टेन्सिङ र मास्क त आवश्यक अनिवार्य भइसक्यो। कोभिडको इन्जेक्सन लगाएको मान्छे पनि मरिसक्यो भने त्यस कारण कोभिडको इन्जेक्सन लाउनु आवश्यक छ। इन्जेक्सन लगाएर पनि बढी त्यो होस गर्ने बाँकी छ हेर्नुहोस्। त्यसैले चाहिँ नि जिन्दगी पनि ठुलो कुरा हो र साथसाथै राष्ट्र ठुलो कुरा हो, विश्व ठुलो कुरा हो, प्रजातन्त्र ठुलो कुरा हो। हामी सबै लागौँ, यी सबै कुरामा ध्यान दिएर हामी अगाडि बढौँ। वास्तव भनेपछि त अहिले कस्तो भइसक्यो भने आज बिहान न्युज हेर्दै थिएँ, दिल्लीमा त यस्तरी बढिसक्यो कि त्यहाँ पनि लकडाउन गर्न थालिसकेको छ। नेपालमा पनि लकडाउन गर्ने बेर छैन। त्यस्तो बेलामा चाहिँ हामी सबैले होस गऱ्यो भनेदेखिलाई यसबाट मुक्त हुन सक्छ। कति दिन रह्यो थाहा पनि छैन, कति वर्ष रह्यो त्यो पनि थाहा छैन। यस्तो किसिमको अवस्था देशमा आएको छ। त्यसैले चाहिँ नि एकातिर कोरोनाबाट मुक्त हुनु छ, ओलीको कुशासनबाट मुक्त हुन्छ। सबै कुराबाट हामी यो वर्ष चाहिँ यो जो नयाँ वर्ष छ, यो नयाँ वर्षले सबै कुराहरूको देशमा चाहिँ नि एउटा प्रजातान्त्रिक परिपाटी फस्टाउने काममा पनि नयाँ वर्षले हामीलाई बल दिनेछ। नयाँ वर्षको उपलक्ष्यमा सम्पूर्ण कांग्रेस पार्टीका सबै साथीहरू एक भएर अगाडि हिँड्यौँ। चुनाव हुन्छ भोलि, अधिवेशन होला, अनेक होला, अथवा जितान होला, यसलाई चाहिँ हामीले पद्धति अपनाएको हुनाले यसलाई हामीले सहजतासित लिएर जाउँ, त्यही काम गरौँ भन्दै म अब यत्रो सङ्ख्यामा कोभिडको बावजुद आउनुभएका विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आफ्नो नेविसङ्घप्रति यत्रो लगाव राखेर आउनुभयो कोभिडका बावजुद पनि तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र चाहिँ नि म तपाईँको धेरै समय लिन चाहन्न, परिस्थिति जस्तो हुन्छ त्यसै सुनि हिँड्नुहोला। त्यस कारण कहिलेकाहीँ के हुन्छ भने राजनीतिमा धैर्य चाहिन्छ, धैर्य पनि चाहिन्छ। हतार गरेर कहाँ पुगिने, धैर्य गर्नु। के थाहा छ हाम्रै जिम्मेमा आउन सक्छ देशको राजनीति, त्यस काममा हामी धैर्य पनि लागौँ, धैर्य मात्रै होइनौँ, काम पनि गरौँ भन्दै धन्यवाद। जय नेपाल।